नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोकको सुनकोशी 7 स्वारामा बस दुर्घटना, कम्तीमा 14 जनाको मृत्यु, 18 घाइते। नेकपाको स्थायी समिति बैठक सुरु। विधान संशोधन, सीमा विवाद लगायतका विषयमा छलफल केन्द्रित। काठमाडौँ महानगरपालिकाद्वारा सडक मानव मुक्त अभियानको घोषणा। सम्पदा पुनर्निर्माणले तीव्रता पाउन नसकेको प्रमुख शाक्यद्वारा स्वीकार। चीनद्वारा अमेरिकी सामानमा लगाउने भनिएको थप कर स्थगित। 21 महिनादेखि व्यापारमा देखिएको गतिरोध अन्त्य हुने अपेक्षा। र पिपिएलको उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौँ गोल्डेन भिड्दै पोखरालाई 116 रनको चुनौती। चोकमा भएको बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। सिन्धुपाल्चोकको खाडी चौर जिरी सडक खण्ड अन्तर्गत सुनकोशी गाउँपालिका 7 को 6 किलो भन्ने स्थानमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। दुर्घटनामा 18 जना घाइते भएका छन्। दोलखाको कालिन्चोकबाट भक्तपुरतर्फ आउँदै गरेको बा 4 ख 4468 नम्बरको बस सडकबाट करिब 500 मिटर तल खसेको हो। मृत्यु हुनेमा 8 जना महिला, 3 जना पुरुष, 2 बालक र 1 बालिका रहेको बताइएको छ। तीमध्ये दोलखा भीमेश्वर नगरपालिकाकी जुनु तामाङको मात्रै पहिचान खुलेको छ। घाइते भएका मध्ये 12 जनाको सिन्धु सदाबहार अस्पताल खाडीचौरमा उपचार भइरहेको र गम्भीर घाइते 6 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको सिन्धुपाल्चोकका निमित्त प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। बस बिहान करिब 8 बजेतिर दुर्घटना भएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। बसमा करिब 40 यात्रु रहेको बताइएको छ। भक्तपुरबाट शनिबार कालिन्चोक भगवती दर्शनका लागि तीर्थयात्री बोकेर गएको बस फर्कदा दुर्घटना भएको हो। यसैबीच बस दुर्घटनामा मृत्यु भएका अधिकांश एकै गाउँका रहेको बताइएको छ। मृत्यु र घाइते हुनेहरू सिन्धुपाल्चोक जुगल गाउँपालिका 7 याङ्लाकोटका बासिन्दा भएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको हो। उनीहरू भक्तपुरमा डेरा गरी बस्दै आएको बताइएको छ। बसमा रहेका 2-3 जना बाहेक सबै याङ्लाकोटका भएको गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक पार्टी कार्यालय धुम्बराईमा आजबाट सुरु भएको छ। पार्टी एकीकरण भएको 19 महिनापछि स्थायी समिति बैठक बसेको हो।
देखि बस्न नसकेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक आइतबारदेखि बस्दैछ। 19 महिनापछि बस्न लागेको बैठकमा उपनिर्वाचन समीक्षादेखि पार्टी संरचना निर्माण र सीमा विवाद लगायतका एजेन्डाले प्रवेश पाउने नेताहरूले बताएका छन्।
स्थायी कमिटीको बैठक यही मङ्सिर 29 गते 11 बजेबाट सुरु हुने गरी तय गरिएको छ। सामान्यतया बैठक 2 दिनमा सम्पन्न गर्ने सोच बनाइएको छ।
नेकपामा अहिले पार्टी अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको स्पष्ट रूपमा तीन गुट देखिएको छ। पार्टीभित्र एक अर्कालाई कसरी कमजोर बनाउने भन्ने रणनीतिमा नेताहरू लाग्दा समस्या हुँदै आएको छ, जसका कारण पार्टीको महत्त्वपूर्ण निर्णय दिने स्थायी समिति बैठक समेत प्रभावित हुँदै आएको छ। बैठकमा सीमा विवाद प्रभावकारी हुन नसकेको सरकारी कामकाजको विषयमा प्रष्ट कुरा उठाउने तयारी नेपाल पक्षको छ।
भारतीय अतिक्रमणमा परेका लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका क्षेत्रहरूको बारेमा के भइरहेको छ हामीले थाहा पाउनु पर्यो। कहिलेकाहीँ हामी थाहा पाउँछौँ सार्वजनिक रूपमा नेपाल सरकारको तर्फबाट उच्च तहको राजनीतिक सरकारले विशेष दूत पठाउने रे भनेर सुन्छौँ। फेरि हामी कहिलेकाहीँ सरकारका प्रवक्ताबाट सुन्छौँ त्यो हल्ला हो, गलत हो भनेर पनि सुन्छौँ। हो कि?
एकातिर आन्तरिक शक्ति सङ्घर्षलाई सन्तुलन बनाउन नसक्दा पार्टीभित्र विवाद मौलाउँदो छ भने अर्कोतिर सीमा विवाद लगायतका राष्ट्रिय मुद्दालाई सरकारले किनारा लगाउन सकेको छैन। बढ्दो महँगी, भ्रष्टाचार र 6 महिने जनअभियान सञ्चालन गर्ने विषयले पनि बैठकमा प्रवेश पाउने नेताहरूले बताएका छन्। यद्यपि दाहाललाई मनाउनका लागि सभामुख पूर्व माओवादीलाई दिने मनस्थितिमा ओली पुगेपछि उपसभामुखको विषयमा पनि कुरा उठ्ने नेताहरूको भनाइ छ।
उपसभामुखज्यूले राजीनामा गर्दिनँ भन्नुभयो भनेर नि सुनेको छैन, गर्छु भन्नुभयो भनेर नि सुनेको छैन मैले। उहाँको त्यो आफ्नो कुरा हो। तर जसलाई जे जे बनाएको छ अहिले, मन्त्री, सभापति, सभामुख, उपसभामुख, मुख्यमन्त्री, सांसद, यी त यही पार्टीले बनाएको हो नि। त्यसैले पार्टीले गरेर निर्णय नमान्ने को होला र?
सरकारको कमजोर र पार्टीभित्रको आन्तरिक विवादका कारण सत्तारूढ नेकपाको आलोचकहरू बढ्दै गएका छन्। यसलाई मत्थर पार्दै सरकार र पार्टी सन्तुलित ढङ्गबाट सञ्चालनका लागि बैठकले के निर्णय गर्छ प्रतीक्षाको विषय बनेको छ। एभी न्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।
दर्शकवृन्द, नेकपाको स्थायी समिति बैठक धुम्बाराहीमा यति बेला बसिरहेको छ र बैठकमा के के विषयले प्राथमिकता पाइरहेको छ, के के विषयमा छलफल हुँदैछ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता लालकुमार मोक्तान। लालकुमार, नेकपाको स्थायी समिति बैठक सुरु भइसकेको छ। बैठकमा छलफल चाहिँ के कसरी अगाडि बढेको छ, जानकारी गराउनुहोस्।
सुभाष, तत्कालीन एकीकृत नेकपा माओवादी र तत्कालीन नेकपा एमालेसँग संयुक्त रूपमा एकतापछि नेपाल कम्युनिस्ट पार्टी 441 सदस्यीय केन्द्रीय कमिटी छन् भने 45 सदस्यीय स्थायी समिति जुन गठन भएको थियो र त्यही अनुसार लगभग 19 महिनापछि पार्टी एकता भएको यो 19 महिनापछि आज सत्तारूढ दल नेकपाको पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा केही समय अघिबाट मात्र स्थायी समितिको बैठक सुरु भएको छ। किनकि महत्त्वपूर्ण निर्णयहरू पनि, किनकि पार्टीभित्रको महत्त्वपूर्ण निर्णयहरू नै स्थायी समितिले गर्ने, यो समितिलाई महत्त्वपूर्ण निर्णय गर्ने भए यो बैठकलाई पनि आम जनमानसबाट सत्तारूढ दलको यो यतिखेरको समय परिस्थिति अनुसार राजनीतिक घटनाक्रम सँगसँगै जुन सरकारमा पनि सहभागी दल भएको कारणले पनि यो आम जनमानसबाट महत्त्वपूर्ण रूपमा हेरिएको छ। जुन केही समय अघिबाट मात्र सुरु भएको यो नेकपाको स्थायी समितिको बैठक अहिले जुन हामी यो प्राङ्गणबाट यो दृश्याङ्कन गराइरहेका छौँ र जुन दृश्य हामी बाहिरको देखाइरहेका छौँ, सञ्चारकर्मी र केही कार्यकर्ताहरू, नेकपाका कार्यकर्ताहरू र पार्टीका नेतृत्व लेभलबाट कस्तो किसिमको निर्णय गर्ने हो भन्ने किसिमबाट छलफलका लागि छलफलपछि कस्ता किसिमको निर्णय आउने हुन् भनेर बाहिर कुरिरहेका छन्। र जुन आजको बैठकमा आज बिहान मात्र नेकपा
लालकुमार, जुन यहाँले खबर सम्प्रेषण गर्ने क्रममा यति बेला तपाईँ चाहिँ बैठकभित्र बसिरहेको छ, तपाईँ पार्टी कार्यालय बाहिर हुनुहुन्छ र बैठकमा कुन कुन विषयले चाहिँ प्राथमिकता पाउनेछ या भनौँ कुन कुन विषयमा चाहिँ छलफल गर्ने भनेर भनिएको छ, केही जानकारी पाउनु भएको छ?
निश्चय पनि सुभाष, जुन आज बिहान मात्र नेकपाको सचिवालयको बैठक बसेको थियो र दुई अध्यक्षको जुन परामर्शपछि आज प्रस्तुत जुन राजनीतिक प्रतिवेदन थियो, जुन त्यो प्रतिवेदनलाई, राजनीतिक प्रतिवेदनलाई आज यो स्थायी समितिमा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पेश गर्ने कार्यक्रम रहेको छ। यद्यपि प्रधानमन्त्री समेत रहेको पार्टी अध्यक्ष केपी शर्मा ओली भने बैठकमा उपस्थित हुनुहुन्न र यो 19 महिनापछि यो बस्न लागेको बैठकलाई यो महत्त्वपूर्ण रूपमा हेरिएको छ। तर आजको यो बैठकमा जुन राजनीतिक प्रतिवेदन पेश गर्ने भनेको जुन एजेन्डा त छँदैछ र यस सँगसँगै विधान संशोधन, त्यसै गरी उपनिर्वाचन समीक्षा र पार्टीको स्थानीय संरचना निर्माण र पार्टीभित्र देखिएको विभिन्न विवादका गाँठोलाई चाहिँ कसरी फुकाउने त्यो विषयमा पनि निर्णय हुने र पार्टीले के छलफल गर्ने र पार्टीले सञ्चालन गर्ने भनिएको यो 6 महिने अभियानको विषयमा पनि यसले पनि प्राथमिकता पाउने र अहिले पछिल्लो समय सभामुख नियुक्तको विषय पनि छ, यसलाई पनि प्राथमिकता दिने र सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारले जुन नेपाल कम्युनिस्ट पार्टी आफै पनि सरकारमा सहभागी भएको पार्टी भएको कारणले दुई तिहाईको सरकार छ अहिले। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र यो बेलामा भारतले नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन अतिक्रमण गरेको र भारतले आफ्नो राजनीतिक नक्सामा समेटेको जुन भूमि छ त्यसको विषयमा पहिलो प्राथमिकताका साथ चाहिँ आज छलफल हुने जुन हामीले जानकारी प्राप्त भएको छ। सुभाष।
लालकुमार, लामो समयपछि नेकपाको स्थायी समिति बैठक अहिले बसिरहेको छ, चलिरहेको छ। बैठकमा चाहिँ कसको उपस्थिति रहेको छ, केही जानकारी छ?
हामीलाई जानकारी प्राप्त भएसम्म स्थायी समितिको सम्पूर्ण सदस्य, किनकि नेकपाको पार्टी एकीकरणपछि 441 सदस्यीय केन्द्रीय कमिटी र 41 सदस्यीय स्थायी समिति गठन भएको छ। सम्पूर्ण स्थायी समितिका सदस्यहरू र नेकपाका स्थायी समितिका सदस्यहरू सबैजना बैठकमा सहभागी भएको हामीले जुन जानकारी प्राप्त भएको छ। र यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली, किनकि उहाँ पार्टी अध्यक्ष स्वयं पनि हुनुहुन्छ, उहाँ चाहिँ यो बैठकमा सहभागी हुनुहुन्न, किनकि उहाँको स्वास्थ्य स्थितिले गर्दा पनि प्रधानमन्त्री बैठकमा सहभागी नभएको हामीले जानकारी प्राप्त भएको छ। यद्यपि आजको बैठकले महत्त्वपूर्ण निर्णय लिनेमा चाहिँ निश्चित छ, किनकि आजको बैठकको अध्यक्षता पनि पार्टीका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तान। यति बेला नेकपाको स्थायी समिति बैठक नेकपाको पार्टी कार्यालय धुम्बराहीमा बसिरहेको छ र आज विशेष गरी बैठकमा 5वटा विषयमा केन्द्रित भएर छलफल गर्ने पनि भनिएको छ र यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तान। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सम्पदा पुनर्निर्माणमा अपेक्षा अनुसारको तीव्रता दिन नसकिएको बताएका छन्। 25औं महानगर दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले पुरातत्व विभागको हस्तक्षेप, आपसी झगडा लगायतका कारण सम्पदा पुनर्निर्माणको कामले तीव्रता नपाएको बताएका हुन्। विवादकै कारण रानीपोखरी काष्ठमण्डप पुनर्निर्माणको काम एक वर्ष ढिला गरी सुरु भएको नगर प्रमुख शाक्यले बताए।
गाह्रो पनि छ, कहीँ पुरातत्वको हस्तक्षेप, कहीँ चाहिँ नि गुठिसको नाममा लाल पूर्जा हुने, कहीँ चाहिँ दाजुभाइको झगडा गर्दा कहीँ पनि कतिपय चाहिँ बाहर बिहार चाहिँ बनाउन नसकेका छन्। जहाँ विवाद रहित छन् त्यो सबै काम सुरु भइसकेको छ।
नगर प्रमुख शाक्यले आफूले निर्वाचनका समयमा जनाएका प्रतिबद्धता सबै नभए पनि धेरै पूरा गरेको बताए। 25औं महानगर दिवसका अवसरमा सडक मानवमुक्त अभियानको घोषणा पनि गरिएको छ। महानगर स्थापना भएको दिनको सम्झनामा भएको कार्यक्रममा सडक मानवमुक्त अभियानको घोषणा गरिएको हो। कार्यक्रममा उपप्रमुख हरिप्रभा खड्कीले देशको विकासका लागि अब महिला नेतृत्व आवश्यक रहेको बताइन्। स्थानीय तहको वडा अध्यक्ष उपप्रमुखमा मात्रै महिला सीमित भएर विकास सम्भव नहुने भन्दै उनले स्थानीय तहको प्रमुख र अन्य संवैधानिक निकायहरूमा पनि महिलाहरूको सहभागिता त्यत्तिकै महत्त्वपूर्ण रहेको बताएकी छन्। सांसदहरूले चीन, इन्डोनेसिया र बङ्गलादेशबाट ल्याइएका औषधि तथा खोपहरू WHOबाट सर्टिफाइड नभएको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा पूर्व स्वास्थ्य मन्त्री तथा सांसद खगराज अधिकारीले ती देशबाट ल्याउने गरिएको औषधि र भ्याक्सिन WHO मान्यता प्राप्त नभएको बताएका हुन्। उनले अधिकांश स्थानीय तहमा भ्याक्सिनहरू पुर्याउँदा त्यसको तापक्रम कायम राख्ने कुनै उपकरण नभएका कारण भ्याक्सिनले सही काम गर्ने र रोगहरूको उन्मूलन, निवारण तथा नियन्त्रण हुने अवस्था नरहेको समेत बताएका छन्।
मेन्टेन गर्ने, टेम्परेचर गर्ने कोल्ड चेन यो छ कि छैन, हुन सक्छ सक्दैन त। हाम्रा 273वटा पालिकाहरूमा, गाउँपालिकामा, महानगरपालिकामा त होला, तर सबै गाउँपालिकामा हामी त्यो कोल्ड चेन प्रभावकारी ढङ्गले लान सक्छौँ। अहिले झोला बोकेर आइस हालेर लिएर जान्छौँ हामी, त्यसैले त्यो मेन्टेन हुन्छ कि हुँदैन।
समिति सभापति जयपुरी घरतीले खोपहरूको प्रभावकारिता बढ्दै गएको भए पनि प्रयोगमा रहेका औषधिहरूको गुणस्तरका विषयमा अनुसन्धान आवश्यक रहेको बताइन्। उनले महिलाको पाठेघरको क्यान्सरको खोप तत्काल प्रक्रिया पूरा गरी हरेक स्वास्थ्य संस्थामा उपलब्ध गराउनु पर्ने बताएकी छन्।
छ, योलाई पो एकदम बढी नै कार्यान्वयनमा लानुपर्ने मैले देख्छु। यति धेरै महिलाहरूले उपचार गर्छ यो सम्बन्धी, क्यान्सर पनि बढी नै भइरहेछ, यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ।
छलफलमा स्वास्थ्य विज्ञहरूले नेपालमा प्रयोग हुने कुनै पनि खोपहरू परीक्षणका लागि नभएको दावी गरे। उनीहरूले अन्य मुलुकमा प्रचलित खोपहरू नै नेपालमा पनि प्रयोग गरिएको बताएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिन्धुपाल्चोकको सुनकोशी 7 स्वारामा बस दुर्घटना, कम्तीमा 14 जनाको मृत्यु, 18 घाइते। नेकपाको स्थायी समिति बैठक सुरु, विधान संशोधन, सीमा विवाद लगायतका विषयमा छलफल केन्द्रित। काठमाडौँ महानगरपालिकाद्वारा सडक मानवमुक्त अभियानको घोषणा, सम्पदा पुनर्निर्माणले तीव्रता पाउन नसकेको प्रमुख शाक्यद्वारा स्वीकार। चीनद्वारा अमेरिकी सामानमा लगाउने भनिएको थप कर स्थगित, 21 महिनादेखि व्यापारमा देखिएको गतिरोध अन्त्य हुने अपेक्षा। र पिपिएलको उद्घाटन खेलमा पोखरा पल्टन र काठमाडौँ गोल्डेन भिड्दै पोखरालाई 116 रनको चुनौती। अब बाँकी खबर। आज बस्ने भनिएको नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक अन्यलमा परेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले बहिष्कार गर्ने चेतावनी दिएकाले बैठक अनिश्चित बनेको हो। आफ्ना माग सम्बोधन नभएसम्म बैठकमा सहभागी नहुने अडान पौडेल पक्षले राखेको छ। अघिल्लो बैठक पनि संस्थापन बाहेकका नेताहरूले बहिष्कार गरेका थिए। पार्टी सभापति शेरबहादुर देउवाले विभाग गठन र कार्य सम्पादन समिति गठनमा एकलौटी गर्न खोजेको उनीहरूको आरोप छ। साथै 14औं महाधिवेशनको कार्यसूची सार्वजनिक गर्नुको सट्टा म्याद एक वर्ष थप्न लागि पनि उनीहरूको असन्तुष्टि रहेको छ। एकले अर्कालाई बहिष्कार गरेका कंग्रेस शीर्ष नेताहरू सहमतिको प्रयासमा जुटेका छन्। गुटबन्दीका कारण कमजोर बन्दै गएको अवस्थामा पार्टी सभापतिले नै सहमतिका लागि पहल गरेपछि कार्यकर्ताहरूमा नयाँ आशा पलाएको छ।
नेपाली कंग्रेसभित्र मौलाइरहेको आन्तरिक विवादलाई मत्थर पार्ने प्रयासमा नेताहरू जुटेका छन्। सोही बमोजिम पार्टी सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेललाई मनाउन बोहराटार पुगेका छन्। दुई नेताबीच करिब एक घण्टासम्म भएको भेटवार्तामा वरिष्ठ नेता पौडेलले सभापतिलाई महाधिवेशन केन्द्रित हुन सुझाव दिएका थिए।
चाहिँ सबै कुरा मिलाएर चाहिँ नि अब चाहिँ नि यो सबभन्दा पहिले चाहिँ नि महाधिवेशनको एजेन्डा पहिलो शर्त हो र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर पारदर्शिताको पारस्परिकताको आधारमा न्यायपूर्ण र चाहिँ पारदर्शी ढङ्गले सुल्झाएर जानुपर्छ भन्ने कुरा तय भयो।
गत बिहिबारदेखि बसेको केन्द्रीय समिति बैठकमा पार्टीले भातृ संगठन विस्तार र महत्त्वपूर्ण विभाग गठनलाई मुख्य एजेन्डा बनाएको थियो। तर महाधिवेशन केन्द्रित एजेन्डा नपरेपछि असन्तुष्ट जनाउँदै पौडेल पक्षले बैठक बहिष्कार गरेको थियो। यद्यपि चुनौतीपूर्ण घडीमा पार्टी एक भएर जानुको विकल्प नभएको भन्दै महाधिवेशनको विषयमा पनि सभापति लचक भएर जाने सहमति भएको बैठकमा सहभागी उपसभापति निधिको भनाइ छ।
गर्दै जानुहोस् भनेर कुरा गर्नुभएको छ। अब दुवैले हामीले आफ्नो उहाँ दुवैजनाले आफ्नो आफ्नो धारणा राख्नु भएको छ। कुरा राम्रै भएको छ। अब छलफल जारी रहनेछ।
पार्टीभित्र देखिएको असमझदारीलाई हल गर्न प्रकाशमान सिंह र विमलेन्द्र निधिको संयोजकत्वमा वार्ता समिति गठन भएको छ। यद्यपि पार्टी एक ढिक्का बनाउने तर्फ सभापतिको ध्यान केन्द्रित भएको खण्डमा सहमतिका लागि आफूले जस्तो सुकै कदम चाल्न तयार रहेको वरिष्ठ नेता पौडेलको भनाइ छ।
कार्यतालिका हामी बनाउँछौँ, त्यसैले समयलाई निर्धारण गर्छौँ। समयले त्यसलाई निर्धारण गर्ने होइन, समयले त्यो कार्यतालिकाले समय निर्धारित गर्छ। आवश्यक कार्यतालिकाले माग गरेको समयसम्म होइन हामी लचिलो हुन सक्छौँ।
नेताहरूबीच पानी बाराबारको अवस्थाले निराशा छाएको कंग्रेस कार्यकर्ताहरूमा भने यो भेटवार्ताले पुनः एकपटक ऊर्जा भर्ने प्रयास गरेको छ। तर सभापति र वरिष्ठ नेताहरूबीचको शनिबारको भेट कति परिणाममुखी हुने आइतबार बस्ने केन्द्रीय समितिको बैठकले तय गर्नेछ। एबी न्युज खबरका लागि लालकुमार मोक्तान, काठमाडौँ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरमा शुक्रबार राति भएको बम विस्फोट घटनाका पीडित परिवारसँग भेट गरेका छन्। आज बिहान पीडित परिवारसँग भेटेर उनले घाइतेहरूको सम्पूर्ण उपचार खर्च प्रदेश सरकारले बेहोर्ने बताएका हुन्। उनले मृतकका परिवारलाई राहत समेत उपलब्ध गराउने आश्वासन दिएका छन्। राहत रकम बारेको निर्णय आगामी मन्त्री परिषद बैठकबाट लिने पनि मुख्यमन्त्री राउतले बताए। उनी प्रदेशसभाका सभामुख सरोज यादव, प्रमुख सचेतक शैलेन्द्र यादव सहित विस्फोट भएको स्थानमा पुगेका हुन्। शुक्रबार राति भएको बम विस्फोटमा परी प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु भएको थियो। घाइते 4 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। मोरङको पथरी शनिश्चरेका सुकुम्बासीले बन्धक बनाएका 4 जनालाई प्रहरीले छुटाएको छ। पथरी शनिश्चरे वडा नम्बर 3 र 7 मा रहेको जग्गा देखाउँदै गरेको अवस्थामा जग्गाको भोगचलन गर्दै आएका स्थानीयले उनीहरूलाई बन्धक बनाएका हुन्। स्थानीयको कुटपिटबाट 4 जना घाइते भएका छन्। जग्गा हेर्न जाने समूहमा 5 जना भए पनि एकजना भने भाग्न सफल भएका थिए। सुकुम्बासी बस्दै आएको क्षेत्रमा नक्कली लाल पूर्जाको आधारमा जग्गा किनबेच हुँदै आएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
एउटा पछिल्लो समयमा आएर एउटा झुटा कागज पेश गरेर चाहिँ उनीहरूले एउटा धनी पूर्जा बनाएका छन्। अनि त्यही धनी पूर्जा बनाएकोहरूले चाहिँ अहिले यहाँ हामीलाई थर्काइरहेको छ भने त धनी पूर्जा बनाउने जुन झुटा कागज पेश गर्नेहरूलाई त कारवाही हुनुपर्ने होइन र?
सुकुम्बासीले बन्धक बनाएकाले भने आफूहरू साथीको जग्गा हेर्न आएको समयमा एक्कासी आक्रमणमा परेको बताएका छन्। जग्गामा भूमाफियाले आँखा लगाए पनि प्रहरीले नियन्त्रणको प्रयास नगरेको भन्दै स्थानीय आक्रोशित छन्। यसैबीच खबर सङ्कलन गर्न गएका एभिन्युज खबरका संवाददाता गोपाल काफ्लेमाथि प्रहरीले दुर्व्यवहार गरेको छ। प्रहरीले काफ्लेको मोबाइल समेत फुटाइदिएको छ। हिउँदे वर्षाका कारण बाँकेमा सबैभन्दा ठूलो नोक्सानी इँटा उद्योगले बेहोर्नु परेको छ। जिल्लाभर रहेका 54 इँटा उद्योगमा 8 करोड बढीको नोक्सानी भएको छ।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अचानकको हिउँदे वर्षाका कारण बाँकेमा इट्टा उद्योगले करोडौंको नोक्सानी बेहोर्नु परेको छ। सुक्खा सिजन रहेकाले सबैजसो इट्टा उद्योगले काँचो इट्टा करोडौंको संख्यामा बनाएर राखेका थिए, तर एक्कासी परेको वर्षाले इट्टामा नोक्सानी पुर्याएको छ। कसैको धेरै कसैको अलिकति कम नोक्सान गरे पनि सबै इट्टा उद्योग वर्षाका कारण प्रभावित भएका छन्।
कमसे कम 26 लाख इँटा फलमा थियो बनाएको काँचो इँटा। त्यसको लागि अगर सरकारले चाहिँ बिमा गरिदिए पनि राम्रो हुन्थ्यो हामीहरूलाई।
कम्तीमा 20 लाखदेखि 50 लाखसम्म इट्टा वर्षाले नष्ट गरेको छ। श्रमिक लगायतको समस्या झेल्दै आएका इट्टा उद्योगहरूलाई हिजोको वर्षाले ठूलो हानि गरेको छ। काँचो इट्टाको बिमाको मिति नहुँदा विपत्ति नै खेप्नु परेको सञ्चालकको भनाइ छ।
धेरै भट्टामा सरसामानहरू चाहिन्छ, त्यो पनि ल्याउनलाई गाह्रो हामी हुन्छ। हामी उद्योगको हिसाबले उहाँले त्यो भन्सार तिर्छौँ, कर तिर्छौँ, त्यो त हामी तिरिरहेकै छौँ। तर हाम्रो काम गर्ने जुन लेबर मान्छेहरू छन् नि, तिनलाई त सहुलियत हिसाबले आउन जान दिनु पऱ्यो नि त काम गर्नलाई। हामी त काम गरेर खाने मान्छे हो।
इट्टा उद्योग चुनौतीपूर्ण रहे पनि सरकारले व्यवसायलाई नहेरेको इट्टा उद्योगीको गुनासो छ। नेपाल इट्टा उद्योग व्यवसायी सङ्घ बाँकेले 3 करोड काँचो इट्टा नोक्सान भएकाले करिब 8 करोड रुपैयाँ भन्दा बढी क्षति भएको अनुमान गरेको छ।
अब एउटा एउटा भट्टामा कम्ती गरेर 8-9 लाखको हिसाबले हाराहारीले हाम्रो बाँके जिल्लामा लमसम 3 करोडभन्दा बढी इँटाको नोक्सानी भयो।
वर्षाले उद्योगी मात्र होइन, कामदार पनि समस्यामा परेका छन्। काँचो इट्टा बनाएर गुजारा चलाउँदै आएका धेरै मजदुरको पनि वर्षाले बिचली पारेको छ। भारतबाट इट्टा बनाउने कामका लागि आएका कतिपय मजदुर वर्षापछि घर फर्कने तयारीमा लागेका छन्। वर्षाले इट्टा उद्योगसँगै हिउँदे बालीमा समेत असर पुर्याएको छ।
नेपालगञ्ज ब्युरोको रिपोर्ट।
मोरङको लेटाङका किसान सहकारी संस्था मार्फत सङ्गठित भएर तरकारी खेतीतर्फ अग्रसर भएका छन्। सहकारी मार्फत सुरु गरिएको गोलभेडा खेतीले गाउँको अवस्था नै फेरिएको छ।
मोरङको लेटाङ 9 जातिमा रहेको उत्तरी मोरङ कृषि महिला सहकारी संस्थामा आबद्ध किसानहरू यति बेला गोलभेडा खेतीबाट मनज्ञ आम्दानी गर्न थालेका छन्। यति बेला लेटाङको जाति पुग्ने हो भने जातिको अधिकांश भूभागमा लगाइएको गोलभेडाले सबैको मन लोभ्याउने गर्छ। कृषि सहकारीबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको गरे के हुन्न भन्ने उदाहरण देखाएको छ। गोलभेडाको आम्दानीबाट किसान समेत हर्षित छन्।
आम्दानी अहिले राम्रो गरिरहेको छौँ हामीले। अहिले अब यो 1 बिघा क्षेत्रफलमा हामीले अब 8 लाख जति बेचिसक्यौँ होइन। अब अझै छ, अझै अब 2-4 लाख हुन्ला भन्ने हामीले सोचेको छौँ होइन। बजार भनेको अहिले यो सहकारीले हामीलाई एकदम सजिलो बनाइराखेको छ क्या। तपाईँको के गरिरहेछ भने अब सहकारीले एउटा समिति गठन गरेर बजार व्यवस्थापन समिति छुट्टै बनाएको छ।
परम्परागत धान खेती छाडेर गोलभेडा खेती गर्न थालेका किसानले सानो लगानी सहकारीको अनुदान र सरकारको नीति अनुरूप सुरु गरेको गोलभेडाबाट एउटै सिजनमा 8 लाख रुपैयाँसम्म आम्दानी किसानले लिन सफल भएका छन्। गोलभेडासँगै किसानले साग, मुला, काउली, खुर्सानी, सिमी जस्ता अन्य तरकारी पनि खेती गरिरहेका छन्।
मैले यहाँ लगानी लगभग लगभग 20,000 ओभर सबै गरी गरेर अहिले चाहिँ यो स्थितिसम्म अहिलेसम्म लगभग लगभग यो 50% मैले गर्दाखेरि 1 लाख रुपियाँ आम्दानी गरिसकेँ।
रोजगार कार्यक्रम अन्तर्गत उत्तरी महिला मोरङबाट बिउ, टनेल र ट्याङ्की चाहिँ अनुदान स्वरूप गरेको। अरू सबै मेरो आफ्नै लगानी र आफ्नै मेहनतमा यो मैले गरेको। तर यसपालि मौसमको कारणले गर्दा अलिकति भने जति र चाहे जति उत्पादन गर्न सकिएन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत लेटाङको जातिमा गोलभेडाको व्यावसायिक कृषि उत्पादन केन्द्र घोषणा गर्ने तयारी पनि थालिएको छ। कृषि ज्ञान केन्द्र सुनसरीले पनि जाति क्षेत्रको जमिन तरकारी खेतीका लागि उपयुक्त रहेको जनाएको छ।
तरकारी खेतीको लागि एकदम सुहाउँदो छ, किनभने यहाँ पानी जम्दैन, ड्रेनेज सिस्टम पनि छ। त्यसले गर्दाखेरि यहाँ तरकारी खेतीको लागि मैले एकदम भविष्य राम्रो देखेको छु र तरकारी खेती नै यहाँको लागि सबभन्दा उपयुक्त छ।
स्थानीयलाई तरकारी खेती मार्फत आत्मनिर्भर बनाउनका लागि कृषि सहकारी र लेटाङ नगरपालिकाले पनि सहयोग गरिरहेका छन्।
त्यसै बाँडेको बिउ अन्तर्गत चाहिँ यो कृषकहरूले चाहिँ प्राप्त गरेर चाहिँ बिरुवा उत्पादन गरेर यो टमाटर खेती गर्नुभएको छ। यसबाट चाहिँ कृषकहरूलाई अब धेरै नै फाइदा भइरहेको र जीवनस्तरमा पनि धेरै नै परिवर्तन आएको हामीले देखिरहेको छौँ।
किसानहरूले चाहिँ यो परियोजना अन्तर्गत एकै ठाउँमा गोलबद्ध भएर बजारीकरण चाहिँ अलिकति सजिलो भएको हिसाबले साथीहरू एकदमै लाग्नु भएको छ र किसानहरू अति उत्साहित हुनुहुन्छ र यो बजारीकरणलाई व्यवस्थापन गर्न अझै धेरै चुनौती छ, धेरै कठिनाइहरू छन्।
350 सदस्य रहेको उत्तरी मोरङ कृषि महिला सहकारी संस्थाले लेटाङको जातेमा 320 बिघा जग्गामा गोलभेडा खेती गरेका छन्। किसानले उत्पादन गरेका गोलभेडा लगायतको तरकारी कृषि सहकारी मार्फत नै बजारमा पुग्ने गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो दुनियाँको खबरको। यस वर्षको मिस वर्ल्डको उपाधि जमैकाकी सुन्दरी टोनी एन सिंहले जितेकी छन्। शनिबार राति भएको अन्तिम प्रतिस्पर्धामा टोनीले उपाधि जितेकी हुन्। प्रतियोगितामा विश्वका 111 देशका सुन्दरीले प्रतिस्पर्धा गरेका थिए। लन्डनमा आयोजना भएको प्रतिस्पर्धामा फर्स्ट रनरअप फ्रान्सकी ओफेलो मेजिनो भइन् भने सेकेन्ड रनरअपको उपाधि भारतकी सुमन रावलले हात पारिन्। प्रतियोगितामा नेपालकी अनुष्का श्रेष्ठले ब्युटी विथ पर्पज विधामा अवार्ड जितिन्। मिस वर्ल्डको शीर्ष 12मा परेकी अनुष्काले यसअघि मल्टिमिडिया अवार्ड पनि हात पारेकी थिइन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग शनिबारबाट सुरु भएको छ। उद्घाटन खेलमा मच्छिन्द्र क्लबले ब्रिगेड बोइज क्लबलाई 2-0ले पराजित गर्दै जितबाट यो सिजनको लिगको सुरुवात गरेको छ। दशरथ रङ्गशालामा खेल हुने भनिए पनि शुक्रबारको वर्षाको कारण खेल मैदान हिलामे भएको कारण खेललाई इन्फा कम्प्लेक्समा सारिएको थियो।
खेलमा सुरुवातदेखि नै मच्छिन्द्रले दबाव बनाएको थियो। खेलको 14 मिनेटमा रञ्जित धिमालको फ्रिकिक प्रहार पोस्टबाट थोरैले बाहिरिएको थियो। 19 मिनेटमा रञ्जितको बक्स बाहिरको फ्रिकिक पोलमा लागेर फर्कदा मच्छिन्द्रले अग्रता लिने मौका गुमाएको थियो। तर 30औं मिनेटमा पनि मच्छिन्द्रले अग्रता कायम गर्यो। पेनाल्टी बक्स बाहिर प्राप्त फ्रिकिकमा विशाल राईको प्रहार क्रसबारमा लागेर फर्के पनि पोस्ट नजिक अनमार्क रहेका योगेश गुरुङको हेडरले सही दिशा लियो र मच्छिन्द्रले 1-0 को अग्रता कायम गर्यो। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा पनि ब्रिगेड बोइज खेलमा फर्कन सकेन भने मच्छिन्द्रले आफ्नो उत्कृष्ट प्रदर्शनलाई जारी राख्यो। 49औं मिनेटमा मच्छिन्द्रले अग्रता दुगुना गर्यो। दीपक राईले बक्सभित्रबाट हानेको कडा प्रहारले सही दिशा लियो र मच्छिन्द्र 2-0 को स्पष्ट अग्रता बनाउन सफल रह्यो। यसपछि ब्रिगेड बोइजले पनि केही अवसर प्राप्त गरेको थियो, तर अवसरलाई गोलमा परिणत गर्न सकेन र मच्छिन्द्र 2-0 को जितका साथ लिगको सुरुवात जितबाट गर्न सफल भएको छ। यो जितमा मच्छिन्द्रले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। यो खेलमा मच्छिन्द्रका Vishal Rai player of the match चुनिएका छन्। आइतबार कुनै खेल हुने छैन। यो पटक पनि लिग विजेताले नगद 50 लाख प्राप्त गर्नेछ। यो पटक पनि एक टिम रेलिगेसनमा पर्ने एन्फाले जनाएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा 2 स्वर्ण पदक जित्दै नेपाली करातेमा ऐतिहासिक सफलता प्राप्त गर्न सफल भक्तपुरका मन्टेकाजी श्रेष्ठलाई थिमी नगरपालिकाले शनिबार भव्य सम्मान गरेको छ। थिमी नगरपालिकाले मन्डेकाजी श्रेष्ठलाई नगर परिक्रमा गराएको थियो। नगर परिक्रमापछि आयोजित कार्यक्रममा नगर प्रमुख मदन सुन्दर श्रेष्ठले मन्डेकाजी श्रेष्ठलाई 5,55,555 रुपियाँ प्रदान गरी सम्मान गरेका छन्। सोही कार्यक्रममा प्रशिक्षक गंगाराम महर्जनलाई पनि थिमी नगरपालिकाले सम्मान गरेको छ। मन्डेकाजी श्रेष्ठले व्यक्तिगत र टिम कातातर्फ 2 स्वर्ण पदक जितेका थिए। एकै संस्करणको सागमा करातेमा 2 स्वर्ण पदक जित्ने मन्डे पहिलो नेपाली खेलाडी हुन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्न सफल तेक्वान्दो खेलाडीहरू शनिबार नगदसहित सम्मानित भएका छन्। नेपाल तेक्वान्दो संघका उपाध्यक्ष तथा सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जनबाट प्रायोजित रकम नेपाल तेक्वान्दो संघले सम्मान स्वरूप खेलाडीहरूलाई प्रदान गरेको छ। नेपालले 13औं सागमा यो पटक 51 स्वर्ण जित्दा तेक्वान्दोले सबैभन्दा बढी 12 स्वर्ण जितेको थियो। सागमा तेक्वान्दोले 12 स्वर्ण, 6 रजत र 11 काँस्य गरी कुल 29 पदक जितेको थियो। सहभागी सबै 29 खेलाडीले पदक प्राप्त गरेका थिए। स्वर्ण विजेतालाई 50,000, रजत पदक विजेतालाई 25,000 र काँस्य विजेतालाई 15,000 प्रदान गरिएको छ। यस्तै जोडीमा स्वर्ण जित्नेलाई 25,000 र टिममा स्वर्ण पदक विजेतालाई 20,000 रुपैयाँ तथा व्यवस्थापक र प्रशिक्षकलाई जनही 15,000 प्रदान गरिएको थियो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेलाडीहरूलाई सम्मान गरे। कुल 10,30,000 प्रदान गरी खेलाडीहरूलाई सम्मान गरिएको हो। साथै 2 स्वर्ण जित्न सफल आयसा साकेलाई सुमेरुले ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। ब्रान्ड एम्बेसडरमा के कस्तो सम्झौता हुने त्यो भने पछि गरिने बताइएको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।